नयाँ शक्तिहरू एक ठाउँमा आउने संकेत, रवि बालेन कुलमानको एकता सम्भावनाबारे सागर ढकालको खुलासा। नखु कारागारमा आज भएको भेटपछि नयाँ राजनीतिक शक्ति एकजुट हुने संकेत झन प्रबल बन्दै गएको छ। समाजसेवी तथा जेनजी आन्दोलनका सक्रिय अनुहार सागर ढकालले आज कारागारभित्र रहेका रवि लामिछानेसँग भएको अर्थपूर्ण भेटपछि महत्त्वपूर्ण राजनीतिक संकेतहरू सार्वजनिक गरेका छन्। ढकालका अनुसार हाल देशभर फैलिएको राजनीतिक अनिश्चितता, जेनजी आन्दोलनको प्रभाव, पुराना शक्ति केन्द्रहरूको पुनः मिलाप र आगामी चुनाव नजिकिँदै जाँदा नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता तीव्र हुँदै गएको छ। अब नमिल्ने हो भने तीनैजना जेल जानुपर्ने अवस्था आउँछ। रविलाई भेटेर निस्केपछि पत्रकारसँग बोल्दै सागर ढकालले कडा अभिव्यक्ति दिए। उनले भने, यदि नयाँ शक्ति अब पनि नमिल्ने हो भने 3 महिनापछि रवि, बालेन, कुलमान सबैजना प्रतिशोधको राजनीतिमा फस्छन्, त्यसैले अहिले नै एक हुनुपर्छ। ढकालका अनुसार देशभरका नागरिक नयाँ शक्तिको सहकार्य चलिरहेको र पृथक पृथक रूपमा लडे केही हासिल नहुने क्लियर भएको उल्लेख गरे। बालेन, कुलमान, हर्क सबैसँग निरन्तर संवाद भइरहेको उनले खुलाए। ढकालका अनुसार नयाँ नेतृत्वबीच पछिल्ला दिनमा तीव्र रूपमा भेटघाट र छलफल भइरहेको छ। बालेन शाहसँग भर्खरै विस्तृत कुराकानी भइसकेको छ। उनले भने, कुलमान घिसिङसँग पनि सहकार्य मोडलमा छलफल चलिरहेको छ। हर्क साम्पाङसँग समेत निरन्तर सम्पर्क भइरहेको र सबैले एकै ठाउँमा उभिनुपर्ने साझा बुझाइ बनाइरहेको बताए। उनले भने, केपी ओली, शेरबहादुर देउवाको हालसालैको भेटलाई संकेत गर्दै पुराना शक्ति फेरि जोडिँदैछन्, त्यसैले पनि नयाँ शक्ति एक हुनैपर्छ। पुराना शक्तिहरू अब मिल्दैछन्, नयाँ शक्तिहरू अलग अलग भएर लड्ने समय गयो। हामीले सामूहिक मोडल बनाउनुपर्छ। उनले जनतामा फैलिएको कन्फ्युजन हटाउन पनि नयाँ शक्ति मिलेर एउटै मोर्चा बनाउन जरुरी रहेको बताए। डडेलधुरा, झापा, काठमाडौँ, ढकाल कहाँबाट चुनाव लड्छन्? सागर ढकाल आफ्नो उम्मेदवारीको समेत संकेत दिएका छन्। उनले आफ्नो पहिलो प्राथमिकतामा डडेलधुरा नै रहेको बताएका छन्, तर अन्तिम निर्णय नयाँ शक्तिको सामूहिक साझेदारी अनुसार हुने उनले उल्लेख गरे। उनको स्पष्ट भनाइ छ, एक्लैले जितेर केही हुँदैन, सबैले जित्नुपर्छ भन्ने मेरो मान्यता हो। रविसँगको छलफलको मुख्य एजेन्डाको बारेमा पत्रकारहरूले सोधेको प्रश्नमा उनले जेनजी आन्दोलनलाई कसरी संस्थागत गर्ने, नयाँ शक्तिहरूबीचको सहकार्यको मोडल कसरी बनाउने, कसरी गर्ने, आगामी निर्वाचनमा संयुक्त रणनीति कसरी तयार गर्ने, पुराना चरित्रगत प्रवृत्तिहरूको कसरी अन्त्य गर्ने, बहुमत वा दुई तिहाईको लक्ष्यसहित देशलाई स्थिरता दिने योजनाको बारेमा रवि लामिछानेसँग भएको छलफलमा कुराकानी भएको बताए। ढकालले आजको संवादमा नेपालमा स्थिरताको अभाव प्रमुख समस्या भएको उल्लेख गर्दै पुराना नेताहरूलाई सम्मानका साथ आराम दिन जनतालाई आह्वान गर्दै भने, 3 दशकमा उहाँहरूले जे देखाउनु भयो देखाइसक्नुभयो, अब नयाँ पुस्ताले नयाँ मोडेलमा देखाउने बेला आएको छ, त्यसैका लागि उहाँहरूलाई सम्मानका साथ विदाई गर्न उनले आम जनतालाई अपिल गरेका छन्। दर्शकवृन्द, आजको भेटपछि केही स्पष्ट तथ्यहरू देखिन्छ। नयाँ शक्तिबीचको ठूलो सहकार्य खोजिँदैछ र त्यो हुने सम्भावना पनि बढेर गइरहेको छ। रवि, बालेन, कुलमान, हर्क, सागर सबै एउटै मोर्चामा उभिने सम्भावना बलियो बन्दै गइरहेको छ भने पुराना शक्तिको पुनः सक्रियताले नयाँ पुस्तालाई अझ छिटो एक बन्न दबाव बढाइरहेको छ। कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भने तपाईँ यदि टिकटक अथवा फेसबुकबाट हुनुहुन्छ भने हामीलाई फलो गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।